Hey guys, welcome to my channel. आज चाहिँ म रातिबाट मेरो भ्लग स्टार्ट गर्दैछु गाइज। आज चाहिँ एकदम धेरै मलाई पीडा भएको छ है। पीडा के भएको छ भन्दाखेरि यहाँहरूले देख्नुभयो, यसपालि मैले घरमा गएर होइन तोरी काटेको थिएँ। अब मैले यस्तो कामहरू खासै कहिले पनि गरेको छैन नि त, खेतको कामहरू कहिल्यै गरेको पनि छैन। अनि त्यसले गर्दा यसपालि चाहिँ अब रहर पनि लागेर अनि मम्मीको माया पनि लागेर मैले धेरै त होइन थोरै नै गरेँ हो है। अब त्यो थोरै पनि मेरो लागि चाहिँ कस्तो धेरै विष जस्तै भएर आइदियो क्या गाइज। अहिले यति धेरै गाह्रो भएको छ, यति धेरै गाह्रो भएको छ है। अब भन्दाखेरि मान्छेहरू हाँस्नु पनि हुन्छ होला, अचम्म पनि मान्नुहुन्छ होला कि अब जसले जे जे माने पनि जे जे सोचे पनि अब मलाई भएको पीडा त अब मैले आफूलाई भएको पीडा त मैले व्यक्त गर्ने हो नि त है। अब म यहाँ सुत्न सकेको छैन क्या। अब यहाँ रातिको 10:30 भइसक्यो है। अनि त्यसपछि यति धेरै दुखिरहेछ, यति धेरै दुखिरहेछ नि खुट्टा, सुत्नै सकेको छैन। अब के गर्ने होला है। अब अघि त आँखाबाट आँसु पनि झऱ्यो है। अनि मेरो फेस अलिकति कस्तो कस्तो भएकोले गर्दाखेरि चाहिँ मैले इफेक्ट युज गरेको छु भनौँ न है। अघि म रुएँ पनि धेरै दुखेर, अनि त्यसले गर्दाखेरि चाहिँ अब एउटा भिडियो क्याप्चरै गरौँ न बरु यो मोमेन्टको पनि भन्ने सोचेर चाहिँ मैले भिडियो जोडिरहेको छु गाइज। हेर्नु न, खुट्टा दुखेर यसरी बाँधेको क्या, अघि तेल लगाएको थिएँ अनि यसरी बाँधेको छु। यस्तो साह्रो दुखिरह नि खुट्टा, यो यति साह्रो दुखिरह क्या, अब असाध्यै असाध्यै नै दुख्यो है। यति धेरै दुख्छ भन्ने मैले सोचेको पनि थिइनँ क्या, यति धेरै दुख्छ थाहा भएको भए म बरु पस्ता पनि पस्दिनँ थिएँ है। धेरै दुख्छ भनेर मैले सोचेको पनि थिइनँ क्या। अनि अघि यसो कुरा बुझ्दै गर्दाखेरि चाहिँ अब मैले धेरै गरिनँ अरे होइन, अब एक दुईचोटि गर्दाखेरि चाहिँ यस्तो हुन्छ अरे, अनि अब अझै पनि काम गर्नु पर्थ्यो अरे, अनि सन्चो हुन्थ्यो भन्ने कुरा चाहिँ सुनेँ। अब त्यो काम के लागि त है, अब समय थिएन मसँग। अब मैले भनी पनि हालेँ यहाँलाई, हिजो म हिजै आइसकेँ यहाँ काममा, त्यसले गर्दाखेरि चाहिँ अब त्यो घरको कामलाई मैले प्राथमिकता दिन सकिनँ। अब कति धेरै दुखिरहेको छ क्या, म त मलाई रुवाउन्जेलै बनायो, नत्र मैले यो इफेक्ट पनि लाउने थिइनँ है। अनि मलाई रुवाउने जेलै बनाएकोले गर्दाखेरि चाहिँ एकदम गाह्रो भयो गाइस। अब यो खुट्टा कस्तो अलिअलि सुन्ने सुन्ने जस्तो पनि टाइपको लागिरहेछ, अनि एकदम धेरै गाह्रो भएको छ। अब यो खुट्टाले सन्चो भइदिए हुन्थ्यो है भन्ने आशा छ। अब राति यति बेर भइसक्यो। अब यसरी श्रीमानले त मलाई अघि हस्पिटल जाउँ भन्नुहुन्थ्यो, अब कहाँ हस्पिटल जानु होइन। अब यो त्यही तोरी काटेरै खुट्टा यस्तो भएको भन्ने पनि थाहा छ। अब डक्टरलाई त्यही भन्न पनि मिलेन नि त, तोरी काटेर खुट्टा दुख्यो म यहाँ आएँ भन्न पनि मिल्दैन। अनि तर नमिले पनि अब सहन चाहिँ एकदमै धेरै गाह्रो भएको छ कि मलाई, एकदम धेरै गाह्रो भएको छ। सुत्छु भन्छु, सुत्नै सक्दिनँ, सुत्नै सक्दिनँ, दुखेको छ दुखेको छ। अनि श्रीमानले फोन गर्नुहुन्छ, अब उहाँको अगाडि कसरी बोल्नु, अब रुनु मात्रै मन लागेको छ दुखेर है। अनि त्यही भएर चाहिँ मलाई यस्तो गाह्रो बनायो क्या यसपालि चाहिँ यो खुट्टा दुखाएर चाहिँ। अरू काम भएकोले गर्दाखेरि मैले एक्सर्साइजमा त्यसरी समय पनि दिन पाएको छुइनँ। अनि जसले गर्दाखेरि चाहिँ यहाँ छ फिटनेस पनि छ है। अब फिटनेस भए तापनि म आफै सेल्फ एक्सर्साइज गर्दैछु। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई सधैँभरि राम्रो हुन्छ भन्ने सोचले छु। अब हेरौँ रिजल्ट के हुन्छ भन्दै म अब सुत्नुपर्ने हुन्छ गाइज। मेरो भिडियो पनि अब खासै लामो नबनाउने है त्यो सोचले। ल है त, अब सुत्नुपर्ने हुन्छ। निद्रा लागे पनि नलागे पनि, पीडा भए पनि नभए पनि सोध्छु क्या म है। अब भर्खरको मान्छे यति गाह्रो हुन्छ भनेपछि मेरो सासु आमालाई झन् कति धेरै गाह्रो हुन्छ होला है। अब उहाँले भन्न नसक्नु भएको त होला नि, गाह्रो त हुन्छ नि त अफकोर्स मान्छे भइसकेपछि है। अनि मम्मीलाई पनि कति गाह्रो भएको होला, अस्ति हेरेको हात खुट्टाहरू पनि काटिरहेको थियो है, फुटिरहेको थियो। अनि त्यसपछि कस्तो माया लाग्छ क्या, पिर पनि लाग्छ। मेरो यहाँ थोरै यहाँ थोरै यति यति घाउँदा पनि मलाई त्यति बेला कस्तो दुखेको थियो भने अब हाम्रो मम्मीको कत्रो कत्रो घाउहरू भएको छ क्या। अब उहाँहरूलाई बानी भइसक्यो अरे, वास्तै लाग्दैन भन्नुहुन्छ।
हामीलाई सानो घाउ पनि ठुलो लाग्छ, तर भन्दै गर्दाखेरि अहिले त धेरै नै दुख्यो यो खुट्टा चाहिँ, असाध्यै नै दुखेको छ। अनि I miss you mummy. एक्लै हुनुहुन्छ मेरो सासू घरमा, म यहाँ एक्लै छु। बुहारीले धेरै मिस गरिरहेको छिन् है। भन्दै अब सुत्नु पनि पर्ने हुन्छ गाइस, सबैजना सुत्नु होला राम्ररी। Have a sweet dream, bye. भोलि त शनिबार, मजाले सुतिन्छ। हस् त, गुड नाइट।